नमस्कार दर्शकवृन्द, तपाईहरु सबैजनालाई स्वागत छ। आज म अलिकति फरक भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। उमेरले ८० पुग्नलाई मात्र ४ वर्ष बाँकी छ, तर पनि काम गर्ने जाँगर मरेको छैन रुकुम पूर्व सिस्ने गाउँपालिका ३ पोखराका मनिराम बुढाको। देशमा रोजगार छैन भन्दै बाहिरिने युवाहरूका लागि उहाँ एउटा उदाहरणीय पात्र बन्नुभएको छ, त्यो पनि बुढेसकालको उमेरमा। आज म रुकुम पूर्व सिस्ने गाउँपालिका ३ पोखराका मनिराम बुढासँगको कुराकानी तपाईहरूसँग राख्दैछु। अनाज र पानीबाट निर्मित यो शरीर कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन, तर बाँचुन्जेल जसलाई पनि सुखी अनि खुसी रहन त मन लाग्छ नै, तर सुख अनि खुसी कसरी रहने त्यो भने आफैमा भर पर्दछ। पहिले अरु काम गरियो, जब उमेरले ५० वर्षमा टेक्यो तब यो घट्टको पाथर बनाउने पेसामा लागेको मनिराम बुढा बताउनुहुन्छ। अहिले ७६ वर्ष भए, बिहान घरको कामकाज गर्छु, आफ्नै पेसा हो, जति बेला आएर बनाए पनि हुन्छ उहाँ भन्नुहुन्छ। एउटा पाथर १५ देखि २० दिन जतिमा आनन्दले बनाउँछु, त्यो पनि घरको काम सकेर। एउटा पाथर तयार भयो भने ३० देखि ४० हजारमा बिक्री गर्छु उहाँले भन्नुभयो। हेर्दा हेर्दै पाथर बनाउने पेसामा लागेको २६ वर्ष भएछ। मैले कुनै दुःखले भने यो पेसामा लागेको होइन। जति बेला बनाए पनि हुने, बिक्री भएन भने कुहिएला भन्ने डर पनि छैन, पैसा पनि राम्रै हुन्छ। आनन्दको पेसा भएका कारण यो पेसामा जोडिएको मनिराम बुढा बताउनुहुन्छ। सुनौ उहाँसँग गरिएको कुराकानी।
यो बनाउन थाले कति वर्ष भयो तपाईँले?
बनाउन थाले ५ वर्षमा लाग्यो।
म यो भिडियो रेकर्ड गर्छु, केही फरक त पर्दैन तपाईँलाई? केही नराम्रो त लाग्दैन नि? त्यसो भए कुराकानी गरौँ है। अनि कतिमा बेच्नुहुन्छ यसलाई?
यसलाई 40मा बेच्छ।
40 हजारमा? कति वर्ष भयो यो बनाउन थालेको?
50 वर्षमा लाग्यो, अहिले 75 वर्ष भयो।
50 वर्षदेखि काम गर्न सुरु गर्नुभयो? अहिलेसम्म कतिवटा जति बनाइसक्नु भएको छ? यसलाई के भन्छ, घट्टको पाथर भन्छ होइन? कतिवटा जति बनाउनु भएको छ यस्तो अहिलेसम्म?
कति बनाइयो, कति बनायो, बिक्री गर्न त भैया बनाइयो होला, 1 लाख त पुग्यो 80-90।
धेरै बनाइसक्नुभयो है।
सालका त उति 10-12 त बेच्छु म सालका अब।
एक सालमा 10-12वटा बेच्नुहुन्छ? एउटालाई 40 हजारमा बेच्नुहुन्छ?
कोही 40, कोही 50, कोही यस्ता 40 मात्र, नत्र उता 20 मात्र, कोही 25, 30, त्यस्तो 30, 35।
ए।
बेचिदिउँ म अब भन्न खोज्छु।
अनि यो बनाउने टाइमभन्दा अरू टाइममा के गर्नुहुन्छ नि?
अरू टाइममा दिउँमा बच्चा पाल्ने सम्पत्ति छन्, दिउँमा बच्चा छन्, घर छन्, एउटा सबै सम्बन्ध छ यो ओठाबाट यता।
घरमा? ए।
छन्, सबै सम्पत्ति छन्, दिउँमा बच्चा छ सबै।
एउटा सानो भिडियो।
छोरा छन्, छोरी छन्, जहान छन्, जोरा छन्, सबै छ र।
जस घरमा कमाउने पुग्दा पुग्दै पनि अब पुर्ख्यौली पहिलेदेखि यो गरी आया भएर गर्दै हुनुहुन्छ तपाईँ?
नपुगिन होइन।
अब यो घट्टमा लाग्ने यो पाथर बनाउन लाग्नु भएको छ। अब आजभोलि आधुनिक घट्टोहरू पनि आइरहेछन् होइन, विद्युतबाट चल्ने घट्टोहरू पनि आइरहेछन्।
केही लाग्दैन अहिले त भन्नुहुन्छ।
त्यही पनि यो तपाईँले बनाएको सामानहरू त्यो स्टक त रहँदैन नि, बिक्री भइहाल्छ है?
हजुर, बिक्री भएको छ नि यसो त।
तपाईँलाई पहिल्यै बनाइदिनुहोस् भनेर भन्नुहुन्छ कि बनाएर बिक्री गर्नुहुन्छ?
बनाएर बिक्री गर्छ भन्नुहुन्छ, कोहीले बनाइदिनु भन्छ, कोहीले बनाएर लाग्छन्।
कति वर्ष हुनुभयो अहिले?
अहिले म त भयो ७६ वर्षमा अहिले।
७७ वर्षसम्म पनि यो?
76, 75, 76 वर्षमा।
76, 77 छ।
76। 76 छ।
कति बजे आउनुहुन्छ अनि कति बजेसम्म बनाउनुहुन्छ यो?
कहिले।
आउने केही नआउने केही।
ए,
आफ्नो त पहिले कर लाग्ने होइन, अब खोजीबाट आउने।
यो पुरै बनाइसक्न तपाईँलाई कति दिन, महिना कति जति लाग्छ?
कहिले आउने कहिले नआउने, कहिले महिना दिन लागिन्छ, कहिले 15 16 17 18 दिन, कहिले 10 12 दिन पनि दिन्छ बिमार त नसरी 7 18 दिन 20 22 दिन।
ए, 17-18 दिनमा पनि बनाइसक्नुहुन्छ कहिले है?
कहिले
कहाँ कहाँ यो टाढा भने कहाँ कहाँसम्म लैजानुहुन्छ यो चाहिँ सामान, बनाएको सामान?
यिनी घट्टा।
हजुर।
यिनी त कहाँ कहाँ तल झुलीखत खलङ्गा नगोट यता छिबाङ जता
ए, जता पनि लैजानुहुन्छ है?
यता पर्वत लुकुम भोगो मैकोट पुरै आछन्।
ए, अनि हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो मनिराम बुढा।
मनिराम बुढा।
मनिराम बुढा।
ए, अनि अब जस्तो यो घट्ट बनाउने पेसा अलिकति लोप हुने अवस्थामा छ होइन, विद्युतीय घट्टहरू पनि आउँदैछन्, यो पुरानो घट्ट त्यस्तो बनाउन चाहनेहरूलाई केही भन्नुहुन्छ तपाईँ? भन्नाले यो पुर्ख्यौली पेसा जस्तो पनि हो एउटा होइन, अब अरू चाहिँ विद्युतीय घट्टमा भन्दा योमा अलिकति फरक केही देख्नुहुन्छ त्यस्तो?
कामकाजमा पैसा अरू कामकाज भन्नुभयो।
हजुर।
आफ्नो न सबै यो होइन, के गर्छ गर्छन्, अब मेरो यही छ।
यो पेसामा तपाईँ सन्तुष्टै हुनुहुन्छ नि जे होस्?
म सन्तुष्ट हुन्छ म यही त मान्छे लाभ त भयो भने जति बढ्यो भने काम गर्दा पनि लागिन्छ।
अनि योबाट कमाएको पैसा तपाईँले केमा लगानी गर्नुभएको छ?
पैसा
घर चलाउने मात्रै पुगिरहेछ कि अरू पनि कतै लगानी गर्नुभएको छ?
नै घरै खट्टै ठिकै त हुन्छ अनि क्या जानेको भने मात्र जमेर सबै अहिले लगाउनु गएर आयो भने के लगाउने भन्ने हो र।
के गर्नुहुन्छ घरमा अरूले?
अरू सम्पत्ति पालेका छन्, मैले धिमोपति खेती किसान त्यही त अनि
ए,
छोरापट्टि व्यक्ति छन्।
हजुर। अब यो त लगभग लगभग रेडी भइसक्यो नि होइन, अब कति दिन जति लाग्छ यो बनाइसक्न अझै?
लाग्ला 5-6 दिन।
अब 5-6 दिनमा तयार भइसक्छ।
5-6 दिन।
त्यसपछि 40,000 रुपियाँ कमाइन्छ।
40,000 त कमाइन्छ होला।
ए हस् बाजे, कुराकानी गर्नुभयो, धन्यवाद हजुरलाई।
जीवन सुख मात्रै होइन, सन्तुष्टि पनि हो। जीवन जिउने कला सबैले मनिराम बुवाबाट सिक्ने कि। हौस् त दर्शकवृन्द, अन्तिमसम्म भिडियो हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद। कृपया यो भिडियो मन परेको छ र यस्तै भिडियो अरू पनि हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।